ल हिमेशजी, तपाईँलाई स्वागत छ।
तपाईँलाई पनि स्वागत छ।
Thank you so much.
अब हामी दुवैजना कमेडी च्याम्पियन सिजन 1 र 2 को पऱ्यौँ होइन।
हजुर।
अब सिजन 2 भर्खरै सकिएको छ। तपाईँको लाइफ चाहिँ कतिको चेन्ज भइरहेछ, कतिको रमाइलो फिल भइरहेछ?
त्यस्तो फरकै पनि छैन खासमा। अहिले अब कोभिडले गर्दाखेरि प्रोग्रामहरू पनि भएको छैन, अलिअलि प्रोग्राम भइरहेछ, हुन सुरु भएको छ। त्यो भएर मैले त्यस्तो धेरै परिवर्तन भएको फिल गर्नै पाएको छैन।
भन्नाले तपाईँको जस्तो मेरो त अब त्योभन्दा नै खराब स्थिति थियो होइन। अनि अबको प्लान के छ तपाईँको?
अबको प्लानिङ भनेको चाहिँ अब सकेसम्म के यही फिल्डमा के गर्ने हो भनेको मतलब नयाँ नयाँ कमेडी प्रोग्रामहरूको कन्सेप्ट बनाउँदैछौँ होइन। अब यो टिम मिल्नुपर्ने रहेछ खासमा, एक्लै सम्भव पनि छैन, तपाईँलाई थाहा होला होइन। एक्लै भनेको त स्ट्यान्डअप कमेडी मात्रै हुन्छ अनि कि टक सो मात्रै हुन्छ।
राइट।
टिम मिल्यो भने चाहिँ केही कमेडी नयाँ नयाँ प्रोग्रामहरू ल्याउने भन्ने प्लानिङ छ। तपाईँको चाहिँ के छ अब? अब अस्ति त अब कोभिडले दिएन होइन। के?
अब मेरो त धेरै नै टाइम चाहिँ लस्ट भइसक्यो होइन। तपाईँको सिजन 1 सकिएको लगभग लगभग 1.5 वर्षभन्दा बढी भइसक्यो। अब यो अवस्थामा मैले प्लानिङ त बनाएँ होइन, धेरै गर्न कोसिस पनि गरेँ क्या। त्यो टेलिभिजनहरूतिर चाहिँ मिलेर गर्न कोसिस गर्थेँ, तर एक्लैले पोसिबल रहेनछ होइन। म एक्लैले चाहेर हुने रहेनछ क्या। मसँग त्यो आत्मविश्वास त थियो होइन, के गरौँ, नयाँ टाइपको सो गरौँ, नेपालमै नभएको नयाँ नयाँ फर्मेटहरू ल्याउँ भन्ने थियो, तर त्यो पोसिबल भएन। अहिले चाहिँ
विदेशी फर्मेटको पनि एकदमै धेरै कमेडीहरू फलो गर्नुहुन्छ है तपाईँ?
मैले विदेशको चाहिँ एकदमै फलो गर्छु। तपाईँले कति गर्नुहुन्छ?
मैले चाहिँ गर्दिनँ, म किनभने इङ्ग्लिसमा कमजोर छु होइन, अनि त्यति धेरै हेर्दिनँ।
होइन, इङ्ग्लिसमा तपाईँ कमजोर हुनुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन होइन, जस तपाईँले बुझ्नुहुन्छ होइन। अनि अब बोल्न चाहिँ अब नेपाली, हामी नेपाली मान्छे होइन, अलिकति इङ्ग्लिस बोल्दाखेरि त्यो डिफ्रेन्ट आउँछ कि। जस्तो मैले चाहिँ पहिला चाहिँ इङ्ग्लिसमा स्ट्यान्डअप कमेडी गर्थेँ स्टार्टिङमा होइन।
ए हो।
अनि मेरो त्यो टोन चाहिँ नेपाली भइदियो क्या खासमा। अनि त्यो मान्छेले चाहिँ कतिले क्रिटिसाइज गर्न थाले, कतिले त्यो टोनलाई नै त्यसमै ह्युमर छ है भनेर चाहिँ कम्प्लिमेन्ट दिन थाले कि।
त्यो नै कमेडी भयो।
हजुर, अब त्यो भन्नाले त्यो एक किसिमको कन्ट्रोभर्सियल कमेडी टाइपको भइदियो क्या। आधीले मन पराउने, आधीले गाली गर्ने, त्यो भयो। त्यसपछि मैले स्टप गरेर नेपालीमा गर्न स्टार्ट गरेँ।
गालीलाई कतिको पचाउन सक्नुहुन्छ तपाईँ साँच्ची?
अब गालीलाई म एकदमै पचाउँछु, तपाईँलाई थाहा छ होइन। अनि मलाई गालीले चाहिँ अलिकति त्यो प्रभाव पार्दैन क्या, किनकि मैले चाहिँ बुझेको छु गाली भन्नाले म अलिकति त्यही टाइपको कन्टेन्ट चाहिँ प्रोभाइड गर्छु मार्केटमा। अब हामीले हाम्रो भाषामा मार्केट भनिन्छ होइन।
दोकान।
मार्केटमा, हजुर, मार्केटमा चाहिँ कस्तो त भन्दाखेरि जस्तो पोलिटिकल सटायरहरूमा के हुन्छ त भन्दा मैले कुनै नेतालाई चाहिँ मजाक गरेँ, कुनै नेतामाथि जोक हाने भने उनीहरूको कार्यकर्ताले चाहिँ विरोध गर्न थाल्छ नि, हाम्रो नेतालाई उडाउने यता, किनकि उनीहरूको त्यो जस्तो तपाईँ कुनै पार्टीमा लाग्नुहुन्छ भने के लाग्छ त भने तपाईँको नेताले नराम्रो काम गरे नि राम्रै हो है जस्तो फिल हुन्छ क्या। तपाईँले अब कतिको तपाईँले चाहिँ त्यो अब्जर्भेसन गर्नुभएको छ होइन। मैले त एकदमै धेरै पोलिटिकल सब्जेक्टमा चाहिँ एकदमै अब्जर्भेसन गर्छु, कन्टेन्ट बनाउँछु होइन। अनि अब त्यस्तो लाग्दो रहेछ। अब कतिपय कुराहरू अब पब्लिकले नै विरोध गरिरहेको छ क्या। काण्ड आयो, कुनै नेताको काण्ड आयो, यो त खराब हो, यो काण्ड नेताले नल्याउनु पर्ने, कसरी आयो भनेर चाहिँ एकदमै त्यो पब्लिकले विरोध गरेर आउँछ। उसको सपोर्टर चाहिँ कहाँ आउनु, फसाइयो यो नेतालाई, हाम्रो नेतालाई फसाएको हो यो टाइपको चाहिँ भन्नाले कार्यकर्तासँग चाहिँ अब कुनै कुनै राम्रा पनि हुन्छन् होइन। अब जस्तो आफ्नो नेताले
फोनबाट धम्की पनि आउँछ?
फोनबाट धम्की आउँछ, डेफिनेटली मलाई आएको छ, धेरैपल्ट आएको छ होइन।
हो?
तर मैले त्यो धम्कीलाई चाहिँ सिरियसली लिइनँ क्या। म लिन्न पनि, म त आर्टिस्ट मान्छे हो होइन, म त कमेडी गर्छु। कमेडी गर्दा गर्दै कसैले धम्की दिन्छ, कसैले जेल हाल्न खोज्छ भने अब म चाहिँ डराउने मान्छे होइन क्या। म त कमेडी गरिरहेको छु, मान्छेलाई हँसाउने कोसिस गरिरहेको छु, अलिकति कमेडीको थ्रुबाट केही न केही मेसेज दिउँ है भन्ने पनि सोचिरहेको छु क्या। तपाईँ हजुर हजुर, तपाईँलाई त अभियसली आएको छैन होला धम्की सम्की यस्तो होइन, कसरी आएको छ?
मेसेजहरूबाट त आउने कुरा भइ नै हाल्यो होइन। अलिअलि आछ, भर्खरै आछ होइन। हाम्रो मान्छेको चाहिँ किन तैँले बदनाम गर्दिस् भन्ने टाइपकोहरू अलिअलि आछ।
ए
त्यस्तो कुराहरूलाई ड्याम केयर गरेर अगाडि बढ्ने त होइन।
भन्नाले मैले पनि थाहा छ तपाईँसँग सङ्गत गरेको एकदमै धेरै भयो होइन। अनि अब धेरै भन्ने कि थोरै भन्ने, यसलाई चाहिँ कमेडी च्याम्पियन सिजन 2 मा आइसकेपछि अनि हाम्रो भेटघाट पनि भइरहेको हुन्छ।
धेरै भइसक्यो नि।
अनि तपाईँ जुन क्यारेक्टर कमेडी गर्नुभयो, सायद त्यहीबाट चाहिँ अब यो समस्याहरू तपाईँलाई चाहिँ धम्कीहरू आएको होला जस्तो लाग्छ कि, यही नै होइन?
लगभग लगभग यो पनि, तर अरू पनि आएको थियो आउन चाहिँ।
हजुर।
म खासमा यस्तो कुराहरूलाई म जे गर्छु सोचेर गर्न खोज्छु होइन। सोच्दा सोच्दै कहिलेकाहीँ त्रुटिहरू हुनसक्छ, गल्ती कमजोरी त हुनसक्छ, तर पनि अब सटायर गर्ने नाममा सबैको तारिफ गरेर मात्रै त नहुने रहेछ होइन। सटायर गर्नै पर्छ नि त, खासमा खबरदारी गर्नै पर्छ, हाम्रो कामै त्यही हो। अनि खबरदारी गर्ने क्रममा अलिअलि गाली त आइ नै हाल्छ, अघि तपाईँले भनेको जस्तै कार्यकर्ताहरूले गाली गरिरहेको छन्, त्यस्तो कुरालाई म चाहिँ वास्ता पनि गर्दिनँ अनि धम्कीलाई धम्कीको रूपमा लिन्न होइन।
हजुर।
अनि नयाँ नयाँ झन् चाहिँ गर्न मन लाग्छ क्या, मेरो कामै यही हो त होइन, उसको थर्काउने काम थर्काइसक्यो, मेरो गर्ने काम गरिसक्ने होइन, त्यही नै गर्छु म चाहिँ प्रायः।
जस्तो कमेडी च्याम्पियन सिजन 1 मा हुँदाखेरि चाहिँ मैले पोलिटिकल सटायर चाहिँ एकदमै धेरै गरेँ होला कि, किनकि मेरो स्ट्रेन्थ चाहिँ पोलिटिकल सटायरमै थियो कि होइन। मैले जब चाहिँ पोलिटिकल कमेडी गर्थेँ मान्छेहरूले चाहिँ ओहो यो त खत्रै भयो होइन भनेर चाहिँ टिकटकतिर पनि क्लिपहरू आउँथ्यो कि यताउता सबैतिर होइन, सोसियल मिडियातिर आउँथ्यो क्या। अनि मलाई चाहिँ पोलिटिकल कन्टेन्टले एकदमै हेल्प गर्यो। अनि मैले जस्तो जहाँसम्म तपाईँको देख्छु तपाईँको पनि पोलिटिकल इस्युजहरूको बारेमा चाहिँ कमेडीहरू देखिरहेको हुन्छु। तपाईँले कस्तो लाग्छ यो क्रिएट गर्नको लागि होइन, अलिकति आफैलाई पनि मजा लाग्छ कि कस्तो फिल हुन्छ?
मजा त आफ्नो काममा स्योरै लागिहाल्छ होइन। मलाई चाहिँ कस्तो भने यो राजनीतिक व्यङ्ग्य गर्नलाई चाहिँ सहज लाग्छ क्या, किनभने बढी समस्या केमा छ त्यहीँ केन्द्रित हुन्छौँ हामी कमेडियनहरू जस्तो लाग्छ है मलाई होइन। बढी समस्या राजनीतिकमै छ, राजनीतिक अस्थिरताको कारण चाहिँ बढी जोकहरू त्यहीँमाथि बनाउन सकिन्छ, नेताहरूले गल्ती गरेका गरे हुन्छन् होइन, होइन मजाकका पात्रहरू हुन् नि त उनीहरू, अनि हामीलाई मजाक सुनाउन पनि मन लाग्छ सायद, त्यो अब्जर्भेसन गर्न पनि सजिलो हुने रहेछ क्या। अब रक्सी खाएर रुम रुममा गइदिने होइन, भ्रष्टाचार गरिदिने, सामान्य सामान्य कुरा क्या, गर्छु भनेको काम नगरिदिने होइन, भोट माग्दाखेरि एउटा बेहोरा, जितिसकेपछि अर्को बेहोरा, कति धेरै कुराहरू छ क्या। अनि धेरै कुराहरू त कहाँबाट आउँछ भन्दा त राजनीति क्षेत्रबाटै आउँछ। अनि जोक बनाउन हामीलाई सजिलो भएको हो। अब समस्यामा जोक बनाउन सकिन्छ नि त, तर अब गरिबीमा सकिँदैन, गरिबको मजाक उडाउन मिल्दैन होइन। अब हामीलाई अहिले चाहिँ सजिलो मलाई लाग्छ राजनीति व्यङ्ग्य नै हो।
मलाई पनि त्यही लाग्छ, किन भन्दाखेरि यो राजनीतिक क्षेत्रमा चाहिँ एकदमै धेरै चाहिँ परिवर्तन हुन्छ क्या। जस्तो आज एउटा भइरहेछ भने भोलि अर्को भइदिन्छ, त्यसपछि पर्सि अर्को भइदिन्छ। त्यो भन्नाले चाहिँ कन्टेन्ट चाहिँ हामीलाई कन्टिन्युसली क्रिएट गर्न सजिलो हुन्छ। जस्तो तपाईँ एउटा टपिकमा लेख्नुभयो भने चाहिँ त्यो टपिकमा लेख्नुभयो अनि then फेरि नेक्स्ट टाइम त्यही टपिकमा लेख्दाखेरि त सक्यो, लेखिसक्यो, अब के छ त भनेको त्यो इम्पोर्टेन्ट हुन्छ होइन।
कहिलेकाहीँ हाम्रो देशको राजनीतिक क्षेत्रमा लास्टै सुधार आयो भने होइन, हामीले त्यो खजना पाउँदैनौँ नि जस्तो लाग्छ क्या घरिघरि होइन, यति धेरै क्या।
हामीले चाहिँ राजनीतिक क्षेत्रमा सुधार आयो भने अरू विषयतिर प्रवेश गर्नुपर्छ जस्तो लाग्छ। जस्तो सामाजिक कुराहरू छन् अहिले पनि होइन, सामाजिक कुराहरू हुन्छन्।
धेरै छन् छन त होइन।
अनि अब यो अब बिजनेस कुराहरूमा पनि एकदमै धेरै विकृतिहरू पनि छन् जुन हामीले चाहिँ अब्जर्भेसनै गर्दैनौँ त्यसमा, खालि पोलिटिकलतिर गर्छौँ होइन। अनि तर मैले चाहिँ ट्राई गरिरहेको छु है, बिजनेस टपिकमा पनि कमेडी लेखौँ, कन्टेन्ट लेखौँ भनेर लेख्न ट्राई गरिरहेको छु अहिले पनि। अनि
अब तपाईँले भनिसकेपछि म पनि ट्राई गर्छु अब चाहिँ, किन भन्दाखेरि जे सजिलो लाग्छ, जे छिट्टो हुन्छ होइन, त्यसमै त ध्यान दिइरहेको हुन्छ नि त हामीले।
हजुर।
अब चाहिँ अरू अरू विषयमा पनि अलिकति प्रवेश गर्नु पऱ्यो भन्ने चाहिँ सोचिरहेको छु।
अनि कमेडीमा तपाईँ कतिको चुजी हुनुहुन्छ भन्नाले टपिक चाहिँ इम्पोर्टेन्ट हो कि होइन टपिक चुज गर्दाखेरि क्या? जस्तो जुन पाए जस्तो पाए त्यस्तै टपिकमा पनि लेख्न सकिन्छ, तर पनि यो टपिक चाहिँ मलाई सुट गर्छ, यो टपिकले चाहिँ अलिकति राम्रो चाहिँ प्रभाव दिन सक्छ भनेर लेख्नुहुन्छ कि जुन टपिक आए पनि लेख्नुहुन्छ?
होइन, अलिक चुजी नै छु छन चाहिँ होइन, किन भन्दा आफूलाई कुन सजिलो लाग्छ त्यही गर्ने त हो नि। जस्तो कमेडी च्याम्पियनमै पनि त्यो बेरोजगार, म आफू पनि बेरोजगार भएको कारणले बेरोजगार गर्न मन लागेको होइन, अनि म आफू पनि भाडावल भएको कारणले कसैको घरमा बसिरहेको छु अनि घरबेटीको गर्न मन लागेको, त्यो पछाडिको टपिक च्याम्पियनले नै दिएको हो, तर त्यो दुइटा मैले आफैले मन परेको टपिकहरू हो। अनि त्यो भएर अलिकति अहिले लेख्दा पनि मान्छेलाई के चाहिँ बढी रिलेट हुन्छ भनेर सोच्छु, अनि त्यही विषयमा टपिक छान्छु अनि गर्छु। तपाईँको पनि त्यही त होला नि सायद, कि चुजी हुनुहुन्न?
एकदमै त्यो हुनु आवश्यक छ जस्तो लाग्छ। यो अहिलेको टाइममा टपिक चुज भनेको एकदमै इम्पोर्टेन्ट हो तपाईँको। जस्तो जुन पाए त्यही टपिकमा लेख्यो, त्यसपछि मार्केटमा त्यो कन्टेन्ट फाल्यो, तर के हुन्छ त त्यो मान्छेले हेरिदिँदैन क्या। अब कतिपय न्यू कमरहरू हुन्छ नि, अब कमेडीमा आउन चाहन्छन्, कमेडी स्टार्ट पनि गर्छन्, तर के गर्छन् त भन्दा जुन पाए त्यो कुराहरूमा टपिकमा चाहिँ कमेडी हानिदिन्छ। इभन राम्रो कन्टेन्ट छ तर पनि बिक्दैन क्या। किन भन्दाखेरि त्यो टपिक चाहिँ मार्केटमा चाहिँ कस्तो हुन्छ त, अडियन्सले चाहिँ त्यो इन्ट्रेस्ट देखाइरहेको हुँदैन त्यो टपिकमा। त भन्नाले टपिक चुज पनि एकदमै इम्पोर्टेन्ट पार्ट हो कमेडीमा चाहिँ।
एउटै विषयमा कथा बग्नु पऱ्यो भन्ने कुरा हो नि तपाईँको?
होइन, होइन, त्यो पनि हो, त्यो पनि हो। अभियसली जस्तो मैले एउटा कन्टेन्ट लेख्छु भने 10 मिनट 15 मिनटको कन्टेन्ट चाहिँ एउटै टपिकमा हुनु पर्यो। अनि एट the same time म कुन टपिकमा लेखिरहेको छु भन्ने कुरा, जस्तो कसैले चाहिँ ढुङ्गाको टपिकमा लेखिरहेको थियो कि, मैले अस्ति एउटा कमेडियन साथी ढुङ्गाको टपिकमा कमेडी लेखिरहेको छ, तर अब त्यो ऊ चाहिँ अलिकति चलेको कमेडियन होइन, भर्खर न्यू कमर हो क्या। त भन्नाले ढुङ्गाको टपिकमा लेख्दाखेरि सोसाइटीलाई अलिकति रिलेट त भएन नि। अब यदि मनोज गजुरेल सर हुनुहुन्छ, उहाँले ढुङ्गाको टपिकमा लेख्नु भएर पर्फर्म गर्नुभयो भने मान्छेले हेर्छ, उहाँलाई अलरेडी चिन्छ मान्छेले, उहाँले के नयाँ गर्नुभयो। तर स्टार्टिङमा त एउटा यस्तो कन्टेन्ट दिनु पऱ्यो कि जुनले चाहिँ पब्लिकको अट्र्याक्सन चाहिँ ग्र्याब गर्न सकिन्छ क्या। मलाई चाहिँ त्यो लाग्छ होइन,
त्यही भएर चुजी हुनुपर्छ भन्ने कुरा होइन।
चुजी हुनुपर्छ। स्टिल चुजी छु म त, किनकि मलाई अझै पनि पब्लिकसँग चाहिँ कनेक्ट हुनु छ नि त, अझै पब्लिक धेरै पब्लिकले चिन्नुपर्छ भन्ने लाग्छ।
हो।
त्यही भएर अहिलेसम्म चाहिँ म चुजी नै छु, यसरी नै अब केही वर्षसम्म गर्छु होला। अनि त्यहाँदेखि त्यसपछि अब जस्तो ढुङ्गाको कुरा, प्रकृतिका कुराहरू यताउति जुन चाहिँ मान्छेले एक्सपेक्ट गरेको भन्दा बाहिर पनि पुग्न सकिन्छ कमेडीमा।
तपाईँको खास कमेडी यात्रा चाहिँ कसरी सुरु भयो?
मेरो त यो प्यासन नै हो होइन, बच्चादेखि नै कमेडी गर्थेँ। अनि मलाई एक किसिमको अलिकति त्यो रमाइलो किसिमको त्यो अनुभूति हुन्थ्यो क्या मनभित्र, जस्तो मान्छे हाँसे नि, अनि त्यो आफै पनि त्यो भन्नाले म एकदम कस्तो कस्तो खुसी महसुस हुन्थ्यो क्या, मान्छे हाँस्यो म खुसी भएँ। सो अनि फेरि स्ट्यान्डअप कमेडी नै किन त भन्दा स्ट्यान्डअप कमेडीमा चाहिँ इन्स्ट्यान्टली चाहिँ तपाईँले चाहिँ रियाक्सन पाउन सक्नुहुन्छ क्या। जस्तो मैले जोक हानेँ, मान्छे हाँस्छ कि हाँस्दैन होइन, मैले राम्रो जोक हानेँ भने मान्छे त्यहीँ हाँसिदिन्छ, अनि त्यो खुसी पनि मैले त्यहीँको त्यहीँ पाएँ क्या। अरू कमेडी त के हुन्छ त भन्दा सुट हान्यो, त्यसपछि भिडियोमा अपलोड गर्यो, त्यसपछि अनि अब कति दिनपछि अनि अब भिडियोमा त्यो कम्प्लिमेन्टहरू कमेन्टहरू पढ्दाखेरि थाहा हुन्छ कस्तो भयो भन्ने कुरो। तर स्ट्यान्डअप कमेडीमा त हुँदैन रहेछ क्या। अनि स्ट्यान्डअप कमेडी चाहिँ म गर्छु नै है, अरू कमेडी नगरे पनि स्ट्यान्डअप चाहिँ गर्नुपर्छ भन्ने स्टार्टिङदेखि नै थियो। अनि त्यसलाई चाहिँ मैले कहिले पनि छोडिनँ क्या, कन्टिन्युसली गर्दै गएँ। अनि इन्टरनेसनल प्लेटफर्ममा चाहिँ इन्टरनेसनल कमेडियनहरू को को छ उनीहरूलाई पनि हेर्दै गएँ। अनि जस्तो केभिन हार्ट भन्ने हुनुहुन्छ क्या, केभिन हार्ट, क्रिस रक, उहाँहरूको चाहिँ त्यो इनर्जी लेभल हुन्छ नि।
सानैदेखि हेर्नुभएको?
होइन सानो बच्चा हुँदाखेरि चाहिँ मैले बच्चा हुँदा चाहिँ नेपालको कमेडियनहरू जुन हरिवंश आचार्य हुनुहुन्छ होइन, इभन कमेडी सिरियलहरू आउँथ्यो, यिनीहरू नै हेर्थेँ।
कहिलेदेखि गर्नुभएको त?
जब म एसएलसी पछि चाहिँ काठमाडौँ आएँ, त्यसो मसँग इन्टरनेट भयो, मसँग मोबाइल पनि थिएन एसएलसी अगाडि होइन।
ए हो।
अनि मोबाइल आइसकेपछि त अब के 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 हेर्न मन लाग्छ नि त। अनि त्यसपछि मैले इन्टरनेसनल कमेडियनहरू को को छ सर्च गर्दै गएँ, इभन गुगलमा सर्च गरेँ, विश्वकै वर्ल्डकै टप टप कमेडियनहरू को को हुन् त भनेर सर्च गरेँ कि होइन। अनि उनीहरूले कस्तो कमेडी गर्दो रहेछन् त्यो पनि त्यो चेक गरेँ। अनि म दुईजना कमेडियनबाट एकदम प्रभावित भएँ कि, जुन अघि मैले नाम लिएँ। अनि उहाँहरूको त्यो इनर्जी लेभल, त्यो पन्च लाइन जसरी फाल्नुहुन्छ होइन, अनि त्यो देखिसकेपछि मलाई यो लाइफ चाहियो ल, मेरो लाइफ पनि यस्तै भइदियो, मलाई चाहिँ वर्ल्ड वाइड चाहिएन क्या, नेपालमा मेरो लाइफ चाहिँ यस्तो भइदियो भने होइन म चाहिँ आफूले आफूलाई सक्सेसफुल फिल गर्छु भन्ने लाग्यो कि। अनि त्यसपछि मैले कन्टिन्युसली गर्दै गएँ, पढाइ सँगसँगै कमेडी पनि अगाडि बढाउँदै गएँ। अहिलेसम्म त्यसरी नै गरिरहेको छु, अनि पढ्दै पनि छु, कमेडीलाई अगाडि पनि बढाइरहेको छु।
ए
तपाईँको आफ्नो पनि सोध्नु।
होइन, मलाई मेरो भन्नुभन्दा अगाडि तपाईँको सोध्नु मन लाग्यो, तपाईँ क्यारिकेचर पनि गर्नुहुन्थ्यो होइन पहिला?
पहिला गर्थेँ
खास कति वर्षदेखि चाहिँ गर्नुभएको थियो?
म, स्टार्टिङ बच्चामै गर्थेँ जस्तो।
ए हो।
अनि म चाहिँ जहिले पनि डिफ्रेन्ट गर्नु रुचाउँथेँ क्या। जस्तो त्यो बेला चाहिँ नेपालमा मिमिक्री गर्ने आर्टिस्टहरू थिए, अरूको भोइस निकाल्ने यताउति होइन, अनि क्यारेक्टर अरूले गरेको क्यारेक्टर कमेडीको पनि भोइस निकाल्थेँ। अनि मलाई चाहिँ कस्तो त भन्दा डिफ्रेन्ट गरौँ न, बलिउड एक्टरहरूको चाहिँ मिमिक्री गरौँ न, भोइस निकालौँ न, सकिन्छ भने त अझ इन्टरनेसनल लेभलकै सेलिब्रिटीहरूको भोइस निकालौँ न भन्ने फिल हुन्थ्यो। अनि मैले प्र्याक्टिस पनि गर्थेँ होइन, अनि इभन नेपालको पनि गर्थेँ, किनकि नेपालमा पनि त बिक्नु छ भन्ने लाग्थ्यो होइन। अनि स्टार्टिङमा त्यो फिल भयो। अनि पछि चाहिँ गर्दै गर्दै जाँदाखेरि कमेडी भनेको कन्टेन्ट रहेछ, कन्टेन्ट नभए त के हुन्छ। जस्तो मैले एसएलसी पछि थाहा पाएँ, एसएलसी पछि मिमिक्री कमेडी हो जस्तो लाग्थ्यो।
त्यो चाहिँ कहिले थाहा पाउनु भयो त्यो कुरा चाहिँ? एसएलसी पछि? त्योभन्दा अगाडि मिमिक्री नै मात्रै कमेडी हो जस्तो लाग्थ्यो होला।
तपाईँलाई के लाग्थ्यो?
मलाई त्यही हुन्थ्यो क्या खासमा, कन्टेन्ट भन्ने थाहा थिएन मलाई त।
हजुर।
म त सुरुमा गाउँघरमा तल्लो घर माथिल्लो घरको मान्छेहरूको होइन छिमेकीहरूको नकल गरिदिन्थेँ क्या, गिज्याउने काम गरिन्थ्यो। पछि त्यो गिज्याउने काम नै नकल रहेछ, क्यारिकेचर रहेछ भन्ने चाहिँ पछि थाहा भयो क्या होइन। तर पछि चाहिँ मैले चाहिँ गाउँमा जस्तो शेरबहादुर देउबाको, केपी ओलीको आवाजै नसुनिकन अरूले गरेको क्यारिकेचर चाहिँ मैले क्यारिकेचर गर्थेँ क्या होइन। मैले चाहिँ एकैचोटि फर्स्ट कपी गर्न पाइनँ क्या जस होइन।
यो कसरी कसरी जस्तो मान्छे नै नचिनिकन त्यसको मिमिक्री चाहिँ कसरी पोसिबल?
कसरी भन्दाखेरि हाम्रो जिल्लामा चाहिँ एकजना दाई यतै काठमाडौँमा मेरीबासी खेल्ने हुनुहुन्थ्यो, देवमान पालुङ्गा भन्ने एकजना दाई। उहाँले चाहिँ उता गएर कमेडी गर्नुभएको थियो क्या, शेरबहादुर देउवा यसरी बोल्नुहुन्छ, केपी ओली यसरी बोल्नुहुन्छ भने। मलाई शेरबहादुर देउवा केपी ओली नै थाहा थिएन क्या, ए त्यसरी नै बोल्नु हुँदो रहेछ। अब बोलेको सुन्दाखेरि सबै हाँसिहाले मान्छे, म पनि यही चिज चाहिँ फलो गर्छु, यही कपी गर्छु भनेर त्यही गर्दै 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 आएको खासमा चाहिँ। र पछि चाहिँ तपाईँको एसएलसी सकिएपछि, मेरो चाहिँ एसएलसी सकिनुभन्दा अगाडि चाहिँ एउटा त्यो नोकियाको सर्पवाला गेम खेल्ने हुँदैन, त्यो सानो मोबाइल थियो, त्यसमा त इन्टरनेट चल्ने कुरा भएन। त्यस पछाडि चाहिँ जस रेडियोमा पनि काम गर्न थालेँ, अनि कम्प्युटर सम्प्युटर थियो रेडियोमै। त्यहाँबाट चाहिँ गुगलमा जोक हेर्दै रेडियोमा कार्यक्रमहरू चलाउन थालेँ। गुगलको जोकहरू सबै टाकटुक प्रायः पढिसक्यो भनौँ न होइन, थुप्रो वर्ष चलाइयो। अनि त्यस पछाडि मात्रै मनोज गजुरेल सरहरूसँग भेट भयो ताप्लेजुङ आएको बेलामा। अनि मात्रै थाहा भयो लेख्नुपर्छ, कमसेकम कुनै पनि विषयवस्तुमा आधारित भएर कमेडी गर्नुपर्छ भन्ने चाहिँ त्यति बेला मात्रै थाहा भएको मलाई चाहिँ।
मैले पनि मिमिक्री गर्थेँ जस्तो मलाई अहिले पनि याद छ क्या। 12 क्लासमा हुँदाखेरि मैले टिचरको मिमिक्री गरेको थिएँ क्या।
ए हो,
जस्तो मैले ट्राई गर्थेँ, त्यो टिचर त एकदमै युनिक क्या, भोइस पनि युनिक, अनि त्यो पढाउने स्टाइलै युनिक होइन। अनि त्यसपछि मैले गरेँ साथीहरूको बिचमा, अनि ओहो यो त बवाल भयो भन्थेँ। अनि एक दिन त्यही टिचरले चाहिँ मलाई मिमिक्री गर, मेरै मिमिक्री गर भनेर चाहिँ लगाएँ क्या। अनि त्यसपछि मैले चाहिँ मिमिक्री गरेको थिएँ होइन। अनि त्यसपछि त्यो अलिकति त्यो अरूले चाहिँ तारिफ गरेपछि त्यो एक्साइटमेन्ट चाहिँ मिल्ने रहेछ क्या मिमिक्रीलाई पनि।
अनि सरले चाहिँ के भन्नुभयो त मिमिक्री गरिसकेपछि?
सरले त एकदम राम्रो छ, ल भविष्य राम्रो छ होइन, यसमा पनि ल राम्रो गर्न सकिस् भन्नुहुन्थ्यो होइन। त्यो अब उहाँको चाहिँ फेरि कस्तो त भन्दाखेरि उहाँ स्टुडेन्टलाई चाहिँ पिट्ने नै हो फेरि, एकदमै पिट्ने होइन, डराइ डराइकन मिमिक्री गरेँ मैले होइन।
ए हो,
अनि तर पनि राम्रै भयो। अनि तारिफ गरेँ। कस्तो भयो त भन्दाखेरि तपाईँको फेसबुक त्यो बेला भर्खर थियो क्या मेरो हातमा चाहिँ, 11, 12 भर्खर मोबाइल पाएको। मिमिक्री गरिसकेपछि सरले तारिफ गरिसकेपछि त्यो कुरा चाहिँ मैले गएर स्ट्याटस पोस्ट गरेँ क्या। अचम्मको कुरा चाहिँ म त्यति त्यो भन्नाले उहाँको तारिफदेखि त्यो प्रभावित भएँ कि ओहो सरले मेरो तारिफ गरे भनेर मैले स्ट्याटस पोस्ट गरेँ। होला लाइक 10-12 लाइक आयो होला, त्यो आफ्नो ठाउँमा छ होइन, तर पनि म त्यति खुसी थिएँ क्या।
मैले पनि गर्थेँ।
हजुर।
10 क्लास 9 क्लास पढ्दाखेरि इकोनोमिक्स पढाउनेको सरको क्यारिकेचर गरेको थिएँ एकचोटि। अनि सरलाई चाहिँ थाहा रहेछ क्या मलाई जिस्काइरहेछ, मतलब गिज्याउँछ यो मान्छेले भन्ने थाहा रहेछ। किनभने सर नभएको बेलामा चाहिँ सर अलिकति ढिलो आउनुभयो भने म सर जस्तो गरेर किताब अगाडि लाने अनि सबलाई भनिदिइहाल्थेँ क्या सरकै भोइसमा। पछि चाहिँ जस अलिकति होमवर्क नगरेको नपढेको न्युमा चाहिँ त्यो रिस पोख्नु भएको थियो क्या उहाँले, मजाले 8-9 पाइप खाएको थिएँ मैले। तर क्यारिकेचर गरेको भनेर चाहिँ खाइनँ, पढेनस् भनेर क्या, किनभने न्यु त हो नि त, जिस्कायो जिस्काइस् मलाई तैँले गिज्याइरहेछस् भनेर कुट्नुभन्दा पनि पढिनस् भनेर कुट्नु त मजा अर्कै आउँछ नि त। त्यस्तो चाहिँ भएको थियो मेरो।
अब जस्तो तपाईँ कमेडी च्याम्पियन सिजन 2 को विनर हुनुभयो होइन, तपाईँलाई मेसेजहरू पनि एकदमै धेरै आउला होइन।
हजुर।
अनि तपाईँलाई कस्तो लाग्छ जस्तो सोसियल मिडियाको लाइफ र रियालिटी, रियल लाइफमा कतिको डिफ्रेन्स छ कि?
खासै मलाई त फरक लाग्दैन है। मेसेजहरू आउनु त आउँछ होइन, मेसेजहरू आउँछ। अब अभियसली अस्तिभन्दा बढी त आइ नै हाल्छ, तर त्यति धेरै एक्साइटेड पनि छैन क्या म। मेसेज यत्तिकै आएको आइछ, फ्रेन्ड रिक्वेस्ट आएको आइछ, लाइक बढेको बढी छ, भ्युज बढ्छ भनेर त्यस्तो धेरै उत्साहित पनि छुइनँ क्या म खासमा। किन भन्दा यो कुनै समयको लागि मात्रै पनि हुनसक्छ होइन, मेरो काममा निर्भर गर्ने कुरा हो त्यो। अब भोलिको दिनमा मैले कमेडी कसरी गर्दै जान्छु या गरिनँ भने त स्योरै त्यो हुँदैन नि त, फेरि गर्दै गएँ भने अपडेट हुँदै जाने हो त्यो कुराहरू। भनेको सामाजिक सञ्जालमा लाइक, फलोवर्स होइन, युट्युबमा भ्युज होइन, इन्स्टामा फलो, अहिले त झन् टिकटकको जमाना छ, टिकटकमा फलो होइन। यो चिजहरू चाहिँ हामी जति एक्टिभ भयौँ त्यति नै उहाँहरूले हामीलाई फलो गरिरहने कुरा हो। तपाईँको एउटा एक्जाम्पल, टिकटकमा तपाईँ एक हप्ता भिडियो नहाल्नु, तपाईँको फलोवर्स आफै घटिदिन्छ क्या होइन। मैले पनि भर्खरै चलाउनु थालेँ, मतलब त्यति धेरै एक्टिभ त छैन, तपाईँहरूकै हेरेर सिकिरहेको हो होइन। अहिले मैले त्यो महसुस गरेँ क्या, भनेको अहिले मेरो कुनै पनि भिडियो आएको छैन नि त बजारमा, अहिले निकालेको छैन। अनि मान्छेलाई त्यो फलोवर्सहरूले अब यसले के निकाल्छ के ल्याउँछ भन्ने चासो चाहिँ हुने रहेछ, तर नल्याइसकेपछि केही चिज नगरेपछि त्यो फलोवर्स घट्दै घट्दै जाने रहेछ। भनेको मतलब योबाट चाहिँ मैले के सिकेँ भने एक्टिभ चाहिँ भइराख्नुपर्ने रहेछ कतै न कतैबाट भन्ने चाहिँ लाग्यो।
त्यो तर मैले कतिपय कुराहरूमा चाहिँ अलिकति डिफ्रेन्ट पनि पाएको छु क्या। कस्तो भन्दाखेरि सोसियल मिडियाको फलोवर्सले गर्दाखेरि मान्छेको लाइफलाई चाहिँ प्रेसर दिइरहेको छ कि कतिलाई चाहिँ। अब हामीलाई त त्यो मतलब छैन, किन मतलब छैन भन्दा हामी त रियल लाइफमा काम गरिरहेको छौँ, यताउति स्टेज सो गर्छौँ, यताउति गर्छौँ नि। अब कतिपय सोसियल मिडियामा चाहिँ एकैचोटि आएको हुन्छ नि, कस्तो हुन्छ त भन्दाखेरि उनीहरूलाई चाहिँ फलोवर्स मेन्टेन गर्नुपर्छ क्या, अब यो घट्ने हो कि बढ्ने हो, त्यही अनुसार चाहिँ त्यो फलोवर्सको प्रेसरमा चाहिँ कन्टेन्ट दिनुपर्ने हुन्छ क्या।
तपाईँ मभन्दा एक्टिभ हुनुहुन्छ नि सामाजिक सञ्जालमा, फेसबुकमा जस्तो कमेन्टहरू पनि होइन, तपाईँ स्ट्याटसहरू राखिराख्नुहुन्छ होइन?
यो चाहिँ खासमा किन भन्दा मेरो पोलिटिकल कुराहरूमा चाहिँ बढी इन्ट्रेस्ट भएको कारणले गर्दा हो होइन, नत्र अरू कुनै त्यस्तो कुराहरू छैन कि जुन चाहिँ मैले चाहिँ कुरा गरेर बसिराख्नु होइन, त्यो इम्पोर्टेन्ट छैन क्या। अब कहिलेकाहीँ कसैलाई बत्ती विस गर्नुपर्ने यताउति सामान्य कुराहरू छन् होइन, नत्र त्यो बाहेक अब समाजमा के हुन्छ, पोलिटिकल क्षेत्रमा के हुन्छ भन्ने कुरो पनि त म्याटर गर्छ नि। हो, त्यही विषयलाई लिएर चाहिँ म पोस्टहरू चाहिँ हाल्ने गर्छु, त्यही भएर मलाई एक्टिभ देखिएको हो होइन। अनि
सिजन 1 को विनर तपाईँ होइन?
हजुर,
तर मलाई मान्छेले के भन्छन् भने हिमेश जस्तो नहराउनु भन्छन्। तपाईँ हराउनु भएको
अब होइन यो चाहिँ यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो होइन। अनि मलाई अरूले पनि भन्छन्, अब म हराएको हो कि जस्तो सिजन 1मा हेर्नुहोस् तपाईँ, सिजन 1मा त धेरै कन्टेस्टेन्टहरू छन्, अरूको पनि त हेर्नु
होइन, विनरलाई त अलिकति बढी प्राथमिकतामा राखिन्छ नि त होइन, नोटिस हुन्छ।
नोटिस डेफिनेटली विनर हुनुको उनी त्यही हो कि फाइदा पनि त्यही हो, बेफाइदा पनि त्यही हो होइन, किनकि मान्छेले नोटिस गर्छन्, तपाईँले राम्रो गऱ्यो भने तारिफ पनि गरिदिन्छन्, नराम्रो गऱ्यो भने गाली पनि गरिदिन्छ। सो विनर भनेपछि त्यस्तो हुन्छ। अनि अब हराएको कुरो जहाँ छ, अब लकडाउन भइदियो, म आफैले पनि सो ल्याउन चाहन्थेँ, बिचमा केही कुरो मिलेन। अब अहिले पनि स्टिल दुइटा सोको कन्ट्र्याक्ट छ क्या मसँग, दुइटा टेलिभिजन सोकै कन्ट्र्याक्ट छ जुन आउनु पाएको छैन।
यो चाहिँ जलाउनु भएको कि सुनाउनु भएको?
अब केही न केही समस्याहरू होइन, त्यस्तो होइन, तपाईँको एउटा सोमा त डेफिनेटली तपाईँ पनि हुनुहुन्छ होइन, अनि अब तपाईँले बाहिर सोहरू पनि गरिरहनु भएको छ, इभन मैले पनि गरिरहेको छु। अब त्यस्तो हराएको भन्ने त होइन। अब जस्तो हामीले टेलिभिजनमा त्यति धेरै कन्टेन्टहरू दियौँ, तपाईँले दिनुभयो सिजन 2मा, मैले सिजन 1मा दिएँ होइन, अनि हामी लाइभ पर्फर्मेन्स त गरिरहेको छौँ नि,
तर टेलिभिजनमा नआउँदा हराएको भनेर बुझिँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ होइन, किनभने दर्शकको बानी परिसकेको हुन्छ नि, हप्तै पछि हामीलाई देखिरहेको बानी, अनि त्यहाँदेखि हामी त एकैचोटि साइलेन्स भइयौँ नि त।
बुझिँदो रहेछ हो। एक्ज्याक्टली। अह
त्यो भएर चाहिँ अब के के देखाउने, कुन प्लेटफर्ममा के देखाउने भन्ने कुरा त हो नि होइन।
अँ
अनि यो सबै चिज चाहिँ चाँजो पाँजो नमिल्दाखेरि चाहिँ हामी पनि घरमै बसिराखेको अवस्था हुन्छ। अनि कि स्टेज प्रोग्रामहरूको अब सबै भिडियो बाहिर ल्याउने कुरा पनि हुँदैन, कतिपय कुराहरू हुन्छन् होइन।
अँ
अनि त्यो भएर चाहिँ मलाई पनि मेसेज आउनु थालेको छ आजकल चाहिँ, कता हराउनु भएको तपाईँ होइन, आउनु पऱ्यो खास।
हराएको भनेर कहाँ हराउनु
अब
तपाईँ राजतन्त्र हराएको जसरी नहराउनुहोस् न।
खासमा अब गर्न खोजी त रहेको छु नि होइन, अब टाइम त आउँदैछ, भर्खरै रेस्ट जस्तै हो नि त यो अहिलेको समय त, किनभने अलिअलि स्टेज प्रोग्रामहरू भइ नै राखेको छ। हराएको त छैन, तर हराएको त छैन, तर अब त्यस्तो लागेको हुनसक्छ।
डेफिनेटली हराएको छैन। अनि हामी एक कस्तो भन्दाखेरि डिमोटिभेट पनि भएको छैन क्या, जस्तो म पनि भएको छैन, मान्छेलाई हराएको छैन, कन्टेन्ट फालेको छैन धेरै भन्ने लाग्ला, तर डेफिनेटली मसँग यति धेरै कन्टेन्टहरू छन् डिफ्रेन्ट टपिक्समा होइन, मसँग थुप्रै कन्टेन्टहरू, मात्र म चाहिँ राइट प्लेटफर्मको वेटिङमा छु क्या, किनकि मैले राम्रो कन्टेन्ट बनाएपछि त्यसलाई चाहिँ राइट प्लेटफर्ममा, राम्रो प्लेटफर्ममा दिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
छैन।
जस्तो पाए त्यस्तै ठाउँमा गएर चाहिँ हान्ने हो भने राम्रो कन्टेन्ट पनि बिक्दैन क्या, राम्रो कन्टेन्ट पनि राम्रो भइदिँदैन। सो मलाई चाहिँ जहाँसम्म लाग्छ त्यो कन्टेन्ट क्वालिटी, त्यसपछि अरू टेक्निकल क्वालिटी होइन, त्यसपछि प्लेटफर्म सबै राम्रो हुनुपर्छ जस्तो लाग्छ। अब त्यसको लागि चाहिँ वेट गर्नै पर्छ, राम्रो कन्टेन्टको लागि वेट पनि गर्नुपर्छ जस्तो लाग्छ।
जस्तो तपाईँको एसएलसी सकेपछि चाहिँ मैले यो कमेडीलाई अलिकति मजाले निहालेँ होइन, अनि विदेशी कमेडियनहरूलाई पनि फलो गरेँ भन्नुभयो। एक्ज्याक्ट तपाईँ नेपालमा चाहिँ कोहीबाट प्रभावित हुनु भएन?
होइन, हरिवंश आचार्य सर जो हुनुहुन्छ उहाँबाट म एकदमै धेरै प्रभावित हो।
उहाँले त स्ट्यान्डअप कमेडी त गर्नुभएको छैन नि त।
उहाँहरूको गर्नुभएन, तर क्यारेक्टर कमेडीमा पनि इन्ट्रेस्टेड मान्छे हो म, तर स्ट्यान्डअप कमेडीमा त्यो मोटिभेट भन्नाले मनोज गजुरेल सरबाट केही न केही मोटिभेट भइयो, किनकि उहाँले चाहिँ स्टोरी टेलिङ बढी गर्नुहुन्थ्यो। जस्तो हाम्रो घरतिर प्रोग्रामहरू हुँदा उहाँ आउनुहुन्थ्यो, हामी एक्साइटेड भएर जान्थ्यौँ होइन। उहाँको म्याक्सिमम् के हुन्थ्यो त भन्दा म अहिले प्लेनबाट आएँ, आउँदाखेरि यस्तो भयो उस्तो भयो भनेर काहीँ एक्ज्याक्टली त्यो स्टोरी टेलिङ दिनुहुन्थ्यो।
हो, त्यो रमाइलो हुन्छ नि त होइन।
अनि स्ट्यान्डअप कमेडीमा चाहिँ त्यहीँबाट इन्ट्रेस्ट थियो, उहाँले पनि इन्स्ट्यान्टली हँसाउनुहुन्थ्यो क्या, त्यहीँको त्यहीँ हँसाउने अनि हामी हाँस्थ्यौँ होइन, ओहो यो एकदमै राम्रो प्याटर्न हो जस्तो लाग्यो। त्यसपछि अब बच्चामा त्यो लाग्यो, त्यसपछि आइसकेपछि काठमाडौँ आइसकेपछि त सबै हेरियो नि त, अनि त्यसपछि फेरि अर्को टाइपको मोटिभेसन मिल्यो कि
अहिलेसम्म त्यही चलिरहेछ, त्यही फलो होइन।
अहिलेसम्म चलिरहेछ।
जस्तो कमेडियनहरूलाई चाहिँ, जस्तो मैले थाहा पाएको कुरा चाहिँ, तपाईँ त कस्तो फन्नी हुनुहुन्छ है भन्छ नि होइन, हँसाएको हँसाइ गर्नुहुन्छ होला भन्छ नि।
हजुर।
तपाईँलाई कस्तो कति भन्छन् त्यस्तो मान्छेहरूले?
मलाई भन्छन् हेर्न, माथि के पनि भन्छन् भन्दाखेरि ए तपाईँलाई देख्न साथै कस्तो हाँस उठ्यो भन्छन् कि मान्छेले, देख्न साथै कमेडी लाग्यो त्यो भन्ने हुँदा अब यो त ठिकै हो, यतिसम्म भन्नु त ठिकै हो, देख्न साथै कमेडी लाग्यो त्यसलाई त म पोजिटिभ रूपमा लिन्छु होइन। अब हुन त अब जोक्स जाओस् भन्छन् कि जहाँ पनि, ल सर भरे चाहिँ एउटा जोक्स जाओस् न भन्छन् होइन। अब यसलाई चाहिँ म डिल गर्न सक्दिनँ कि अलिकति होइन। अनि अब सर भनौँला नि जोक्स स्टेजमा भनौँला भन्ने हुन्छ त्यहाँ चाहिँ होइन। अनि यो चाहिँ नभनिदिए हुन्थ्यो जस्तो फिल हुन्छ। तपाईँले कस्तो हुन्छ?
मलाई पनि त्यो आएको छ होइन, ल एउटा एउटा फलानु जाओस्, मतलब मिमिक्रीकै कुराहरू गरिदिनुहुन्छ होइन, ल युवराज पारसको जाओस् भन्नुहुन्छ आजकल कहिलेकाहीँ कसैले कसैले ल डिस हान्ने जाओस् भन्नुहुन्छ होइन। त्यो चाहिँ कस्तो भने कस्तो नबुझ्नु भएको होला होइन, त्यो चिजहरू त स्टेजको लागि हो नि त होइन, एउटा सम्मान पनि गर्नुभएको उहाँहरूले, त्यही चिजमा चिन्नु पनि भएको हो।
सम्मान गरेको एक्ज्याक्ट।
तर पनि यो चाहिँ होइन जहाँ पाए त्यहीँ चाहिँ नभनिदिए हुन्थ्यो जस्तो चाहिँ लाग्छ क्या। मतलब बाटोमा भेट भइरहेछ अनि ओहो ल फलानु होइन ल जाओस् त टाइपको त मजा आउँदैन नि त।
तर यो कस्तो चाहिँ हो भन्दा यो कुरो चाहिँ उहाँहरूले त्यो भन्नु भएन भने चाहिँ पुरा हामीलाई भन्नु मन लाग्छ है। जस्तो उहाँले भन्नु भएन भने हाम्रो अटोमेटिक कुरा गर्दाखेरि कन्टेन्ट मेरो यस्तो छ है उस्तो छ है भन्नु सुनाउनु लाग्छ। अब त्यो भनिसकेपछि उल्टो भन्न चाहिँ मन लाग्दैन कि, त्यो प्रेसर हुन्छ होइन।
प्रेसर हुन्छ नि त।
अनि अलिकति त्यो इजिली लिइदिएको हो कि यो कुरालाई भन्ने फिल हुन्छ क्या। अनि सो अब त्यही नै हो।
मलाई अर्को चाहिँ कस्तो हाँस उठ्दो चाहिँ के लाग्छ भने फोटो खिच्ने मान्छेहरूसँग चाहिँ हाँस उठ्दो लाग्छ।
हजुर
जस्तो प्रोग्राममा त्यो अलिकति क्लब स्लबतिर गइयो, अलिकति रातिको प्रोग्रामहरू हुने ठाउँ छ नि, त्यहाँ भनेको हल्का हल्का ड्रिङ्क गरेर आउने मान्छेहरू हुन्छन् क्या बढी चाहिँ।
हजुर
अनि दाइ एउटा फोटो खिच्नु पऱ्यो भने हुन्छ, अँगालो हालिदिनु न होइन,
डेफिनेटली
अँगालो हालिदिनुपर्छ होइन। अनि दाइ एकचोटि हाँसिदिनु न होइन, हाँसिदिनुपर्छ। अनि त्यहाँदेखि ल thank you भन्छ, अलिक परतिर टाढा गयो अनि फेरि दाइ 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 कहाँ मैले आँखा चिम्लेछु नि त भनिदिन्छ अनि लाएर होइन। यस्तो यो फोटो खिच्नेहरूसँग पनि लास्ट रमाइलो चाहिँ हुन्छ। अब अहिले सम्झिँदा लास्ट त त्यो भरे घटना घटिसकेपछि चाहिँ रमाइलो हुन्छ, त्यतिन्जेल त झ्याउ नै लागेको हुन्छ नि त।
रमाइलो हुन्छ, झ्याउ लाग्छ।
मतलब अँगालो हालिदिनुपर्छ, उसले पनि हालिदिन्छ होइन, नगर्नु न अँगालो हाल्नु न, अप्ठ्यारो भइरहेको हुन्छ भन्नलाई चाहिँ होइन। सानो सानो कुराहरू चाहिँ जस हामी आफैले पनि ख्याल गर्नुपर्ने रहेछ क्या, कसलाई कस्तो कुरा मनपर्छ, कसलाई कस्तो कुरा मनपर्छ होइन। कसैलाई अँगालो हालिदिएपछि खुसी हुने, कसैलाई अँगालो नहाल्दा नै धेरै खुसी हुने। म भर्खर सिक्दैछु क्या यस्तो कुराहरू चाहिँ, भर्खर भर्खर थाहा पाइरहेको छु। त्यस्तो केही अनुभव छ तपाईँको कमेडी च्याम्पियन भइसके पछाडि अलिकति?
मेरो त पछि पनि छ अघि पनि छ।
हो,
जस्तो मैले कमेडी सर्कलमा गर्थेँ स्ट्यान्डअप कमेडी होइन, हामी युथलाई चाहिँ फोकस गरेर कमेडी गर्थ्यौँ। अनि त्यो हुँदाखेरि पनि त्यही नै थियो क्या।
त्यही भएर छाडा जोकको ट्याग लगाएको थियो होइन।
मैले अब कमेडी च्याम्पियनमा हुँदाखेरि कहिले पनि त्यो 18+ कन्टेन्टहरू दिएन। अब यो कुरा चाहिँ हामीले पनि डिस्कस गर्नुपर्छ जस्तो लाग्छ कि तपाईँलाई कस्तो फिल हुन्छ होइन। कन्टेन्ट भनेको 18+ कन्टेन्ट दिनु ठिक हो कि नदिनु ठिक हो, तपाईँको यसमा विचार के छ? त्यसो म आफ्नो विचार पनि राख्छु, तपाईँको पहिला म बुझ्छु।
म चाहिँ के भन्छु भने जहाँ जस्तो समुदाय छ त्यो समुदायलाई रुझाउनु नै कमेडी हो होइन। त्यो हामीले चाहिँ हाम्रो चिजहरू फाल्दा, हामीले सोचेका कुराहरू, बनाएका कुराहरू, चुट्किलाहरू, जोक्सहरू जसरी हामी अरू दर्शक सामु प्रस्तुत गर्छौँ नि, दर्शक कति उमेरका हुनुहुन्छ होइन, कुन उमेर समूहको छ दर्शक, कसरी हँसाउनुपर्छ भन्ने कार्यक्रमको फर्मेट हुनुपर्छ। हामी त्यो चिज हाम्रो माइन्ड मेकअपमा पनि त्यो हुनुपर्छ होला, नत्र भने त तपाईँको 60 कटेको वृद्ध वृद्धालाई त हामी 18+ जोकहरू गरेर त हँसाउनु सकिँदैन होला, पोलिटिकल जोक्सहरू नै भन्नुपर्छ होला नि त। जब तपाईँको 40देखि उँधो र 18 वर्षदेखि माथिको उमेर समूह जुन छ त्यो समूहलाई त 18+ जोक्स, डबल मिनिङ जोक्स चाहिँ पच्छ जस्तो लाग्छ मलाई चाहिँ। र मैले चाहिँ आजसम्म त्यसरी मजाले नै डबल मिनिङ जोक्सहरू गरेको छैन, अलिअलि छुस्सा छुस्सा त ल्याउँछु होइन, तर पनि पुरै तपाईँहरू जस्तो कन्टेन्ट बेसै डबल मिनिङ टक्क बनाएर 18+ कन्टेन्ट बनाउनु भएको छ, मतलब गर्नुभएको छ नि त।
मैले पनि गर्दिनँ अहिले चाहिँ, पहिला गर्थेँ।
जे होस् मैले त्यो पनि गरेको छैन, तर मलाई गर्न रहर छ फेरि, किनभने मलाई जुनसुकै उमेर समूहको मान्छेहरूलाई हँसाउन मन छ। मैले नसकिरहेको विषय चाहिँ कुन हो भने तपाईँको 16 वर्षभन्दा मुनिको, मतलब अझ 12 वर्षदेखि मुनिको जुन बालबालिकाहरू छन् नि, त्यो बालबालिकाहरूलाई पनि हँसाउने चिज सोचिरहेको छु क्या अहिले चाहिँ। त्यो उमेर समूहलाई चाहिँ मैले हँसाउन सकिरहेको छैन जस्तो लाग्छ मलाई चाहिँ। किनभने लभको कुरा गऱ्यो भने अब लभ गर्ने उमेर पनि हुँदैन उनीहरूलाई, त्यो रिलेट पनि हुँदैन हेर्नु होइन।
हजुर राइट।
राजनीतिक व्यङ्ग्य हान्यो भने देशमा को छ के छ परिवर्तन भइरहेको छ, त्यो चासोको विषय पनि भएन, इन्ट्रेस्ट पनि छैन मान्छेलाई कसैलाई होइन। त्यो भएर त्यो उमेर समूहको चाहिँ इन्ट्रेस्टको भनेको कुरा भनेको तपाईँको गेमलाई बढी प्राथमिकता साथ राखिरहेको हुन्छन् उनीहरूले होइन। जति बेला पनि यो गेमको विषयमा कमेडी बनाउनु पर्ला, नयाँ नयाँ इङ्ग्लिस फिल्महरू, हिन्दी फिल्महरू होइन, मैले त्यो इन्ट्रेस्ट बुझेँ उनीहरूको चाहिँ म्याक्सिममको ग्याङ के अरे गेम होइन। अनि त्यही भएर यो विषयमा चाहिँ म अलिकति सोचिरहेको छु।
अनि यसमा मलाई पनि लागेको कुरा, यसमा चाहिँ कन्टेन्ट मैले पनि सोचेको कि बच्चालाई चाहिँ हँसाउनु पाए हुन्थ्यो। अनि हो नि,
मजा अर्कै आउँछ नि, सोच्नु न, बुढाबुढीलाई हँसाउनु र बच्चालाई हँसाउनु उस्तै हो नि खासमा, होइन?
अनि मलाई चाहिँ के लाग्यो त भन्दाखेरि जस्तो बच्चाहरूलाई हँसाउनुको लागि कन्टेन्ट लेख्दाखेरि हामी आफै बच्चा बन्नुपर्छ क्या। किन भन्दाखेरि हाम्रो माइन्ड चाहिँ हामीलाई केही पनि थाहा छैन वर्ल्डको बारेमा, हामी एकदम क्युरियस हुनुपर्छ होइन। अनि त्यसपछि जस्तो बच्चालाई के हुन्छ त भन्दाखेरि एउटाले अर्कोलाई लात हान्यो भने बच्चा हाँसिदिन्छ क्या होइन। अब यो सानो सानो कुरा हो नि त, अब हामी त हाँस्ने कुरो छैन यसमा त भन्नाले बच्चाहरूले चाहिँ यो मतलबै गरे हुँदैन कि यो वर्ल्डमा के भइरहेछ, कस्तो भइरहेछ, पोलिटिकल अब सेक्टरमा के भइरहेछ, बच्चालाई त के थाहा र। सानो सानो कुरा चाहिँ अब्जर्भेसन गर्नुपर्छ जस्तो फिल हुन्छ मलाई चाहिँ होइन। अनि जुन अघि मैले कुरा गरेँ नि, जस्तो 18+ कमेडी गर्नु ठिक हो कि होइन भन्ने कुरा थियो, यो चाहिँ हामी कुन अडियन्सको अगाडि पर्फर्म गरिरहेछौँ भन्ने कुरामा डिपेन्ड रहन्छ। जुन तपाईँले भन्नुभयो म एकदमै सहमत छु कि त्यसमा। जस्तो कुनै कति अडियन्सको चाहिँ डिमान्ड हुन्छ क्या, युथ अडियन्स हुनुहुन्छ, उहाँहरूले 18+ कन्टेन्ट रुचाउनुहुन्छ क्या, अनि उहाँहरूले त्यही डिमान्ड गर्नुहुन्छ, सामान्य जोकहरूमा हाँस्नुहुन्न उहाँहरू। त हामी गएर हाम्रो पर्फर्मेन्स बिगार्ने त्यो सोचाइ पनि आउँदैन। तपाईँलाई त आफ्नो पर्फर्मेन्स राम्रै होस् भन्ने हुन्छ नि त। जस्तो म क्लबहरूतिर गर्छु, लन्चमा गर्छु, त्यहाँ जाँदा 18+ कन्टेन्ट हान्छु, बाँकी सामान्य कन्टेन्ट हान्यो भने त्यहाँ बिक्दैन, त्यहाँ चल्दैन।
कहिले यस्तो परेको छ, त जतिसुकै बोल्न म मरे हाँस्दिनँ भन्ने ठाउँ परेको छ कि छैन? मान्छे अगाडिको, प्रायः अगाडिको कुर्सीमा बस्ने मान्छेहरू हुन्छ नि कार्यक्रममा, त्यो कहिले जे बोले पनि नहाँस्दिने हुन्छ नि, थाहा छ?
हजुर परेको छ।
त्यो परेको छ कि छैन तपाईँलाई? हो, कतिको होपलेस हुनुहुन्छ तपाईँ त्यस्तो बेलामा?
त्यो चाहिँ अवार्ड फङ्सनमा परेको छ।
हो।
अब त्यहाँ चाहिँ अवार्ड फङ्सन अनि त्यसको कम्पिटिसन हुन्छ नि, जुन जुन ठाउँमा अलिकति कम्पिटिसनहरू हुन्छ त्यस्तो ठाउँमा म गएको छु प्रोग्राम गर्न होइन। उनीहरू प्रेसरमा छन् क्या, अब के हुने हो होइन, अब कसले जित्ने हो कसले हार्ने हो, मैले हार्ने हो कि जित्ने हो, प्रेसरमा छन्। अनि म कमेडी गर्न गइरहेको छु, अब मेरो कमेडी पछि त्यहाँ विनर अनाउन्स गर्न लागिरहेको छ क्या। अब तिनीहरू प्रेसरमा छन्, म गएर कमेडी गरिरहेको छु, एउटा टपिक अर्को टपिकमा कुरा गरिरहेको छु क्या होइन। अनि उनीहरूकै टपिकमा कुरा गर्दाखेरि उनीहरू इन्ट्रेस्ट छैनन् क्या, के हुने हो कसो हुने हो त्यो भन्नाले। अनि त्यो अवस्थामा स्माइलसम्म चाहिँ ल्याउन सक्यो, स्माइलसम्म चाहिँ ल्याउन सक्यो, हाहा गरेर हाँस्न सक्ने वातावरण चाहिँ सृजना भएन क्या।
कसैलाई के को धन्दा, कसैलाई खानेको धन्दा भन्ने भइरहेको हुन्छ उता।
अनि त्यो भयो। अनि त्यसपछि म त्यो प्रोग्राम सकिसकेपछि बाहिर निस्केँ, जुन अर्गनाइजर हुनुहुन्थ्यो उहाँ आउनुभयो होइन। अनि म त पसिनै पसिना भएँ क्या, सो बिग्रियो होइन, खतमै भयो, मैले त्यत्रो हँसाइरहेको मान्छे होइन, मान्छे धेरै नै हाँस्थेँ, यो कस्तो भयो, स्माइल मात्रै आयो क्या, खतमै भयो भन्ने लागेको थियो। आएर तपाईँले दामी गर्नुभयो भने हात मिलाउनु भयो क्या, म छक्क परेँ कसरी दामी भयो भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि योभन्दा अघिल्लो पटक चाहिँ एकजना कमेडियन आउनु भएको थियो, उहाँ बोलिरहनु भयो, अडियन्सहरूमा स्माइल पनि आएन अरे क्या, मैले एटलिस्ट स्माइल ल्याएछु क्या।
नाइस।
त्यो नै उहाँको लागि चाहिँ सक्सेसफुल भयो क्या प्रोग्राम चाहिँ, यस्तो कमेडी चाहिँ। अब यस्तो पनि हुने रहेछ। तपाईँको के छ एक्सपिरियन्स?
म त त्यति धेरै त्यसरी प्रोग्राम अवार्ड प्रोग्रामहरूमा त गएको छैन, एउटा मात्रै अवार्ड प्रोग्राममा गएको थिएँ होइन। मैले त्यहाँ हँसाएँ, हँसाएरै आएको हो होइन। नत्र एकचोटि राति चाहिँ मतलब कपनमा यस्तै क्रिसमसको बेला थियो होला जस्तो लाग्छ होइन, त्यहाँ मलाई बोलाइयो कमेडी गर्नको लागि। गएको सबैजना मातेर फिटान, कोही कमेडी सुन्छ जस्तै लाग्दैन मलाई। त्यो माहौलमा चाहिँ गीत बजाउन जरुरत छ क्या, मलाई लागेको कुरा। कोही गायक भइदियो अथवा कोही डान्सर भइदियो भने त्यो माहौल रम्छ। आज मैले यहाँनिर हँसाउन सक्दिनँ जस्तो लाग्यो, म आफै होपलेस भइसकेँ पहिलो कुरा त। किन भन्दाखेरि सबैको हातमा रक्सी छ, सबैजना आफ्नै आफ्नै तालमा हुनुहुन्छ। मलाई मेरो अहिलेसम्मको कमेडी यात्रामा मलाई गाह्रो लागेको विषय भनेकै मातेको मान्छेलाई हँसाउनु एकदमै नै गाह्रो लाग्छ मलाई होइन, मातेको मान्छेलाई हँसाउन। किनभने उसले मेरो जोक सुन्न तयारै छैन, उसको ध्यानै अर्को ठाउँमा हुन्छ, ऊ एग्रेसिभ मोडमा हुन्छ होइन, अथवा एग्रेसिभ मोडमा थिएन भने पनि उसलाई कमेडी सुन्नु छैन क्या, उसलाई नाच्नु छ अहिले कि गाउनु छ।
हो।
मैले त्यो चाहिँ बुझेको छु बुझ्नलाई होइन। तैपनि अब पैसा त लिइसक्यो, हँसाउने काम हो, हँसाउनु त जानु पऱ्यो नि। गएर मलाई ताप्लेजुङ, पूर्वमा ताप्लेजुङदेखि पश्चिममा डोटी मनपर्छ, दसैँमा मासु चिउरा अनि तिहारमा रोटी मनपर्छ भन्दै चोरेको जोक्सहरू लगेर भन्थ्यो नि त सुरु सुरुमा त, यो पनि कसैको सिर्जना होला। यही लाइन भन्दै थिएँ, इलाम किन मन परेन भन्थ्यो उठेर अब। अनि त्यस पछाडि त होपलेस भइयो यो होइन।
राइट।
अनि म मतलब त्यहाँ त्यस पछाडि एकछिन बस्नु भने होला होइन, प्लिज म बोल्दैछु थोरै केही कुरा सुनाउँछु अनि म गइहाल्छु, फेरि यता म धेरबेर बोलेँ भने यता गायक पनि पर्खिराख्नु भएको छ भनेर दिएँ मिलाएर। अनि चटक्क सकेर 15 मिनट जति गरेर चट्ट ओर्ले स्टेजबाट। सबैभन्दा मेरो सम्झिन लायक नहसाएको प्रोग्राम भनेको त्यही नै हो।
मेरो पनि एक्ज्याक्टली त्यही भइदियो होइन। यो धेरै टाइम अगाडिको कुरा होइन, केही समय अगाडिको कुरा होइन। मैले जिम म जस्तो पेट लाग्यो जिम गएँ, अनि जिमको बारेमा अब्जर्भेसन गरेँ, कन्टेन्ट लेखेँ होइन। अनि आज चाहिँ जिमको टपिकमा चाहिँ स्ट्यान्डअप गर्छु है भनेर गएँ होइन। गइसकेपछि स्टार्ट मात्र के गरेको थिएँ, जिम भनेर चाहिँ यताउति एक दुई लाइन हानेको थिएँ। एकजना झ्यापमा हुनुहुन्थ्यो क्या, अनि तपाईँ चाहिँ मैले के भन्थेँ भन्दाखेरि बुवा आमालाई चाहिँ गएर कहिले पनि जिम जान्छु भनेर नभन्नु है भन्ने टाइपको थियो क्या। अब उठेर के भन्नु त त्यो झ्यापमा थिएँ होइन, अनि बाउ आमालाई जिम भने थाहा हुनु पऱ्यो नि त भन्ने। अब अनि मैले भने होइन तपाईँको बुवा आमाले पढाएको छैन भन्दैमा मेरो बुवा आमाले पनि नपढाइ हुन्छ त, मेरो बुवा आमाले जिम भनेको थाहा हुनसक्छ नि त भनेर भने के। अनि अरू अडियन्सको लागि त रिलेट गर्छ नि त्यो जोकले, तपाईँको लागि रिलेट गरेन होला होइन। अब त्यस्तो हुँदो रहेछ क्या, झ्याप हुँदाखेरि चाहिँ बोल्न मन लाग्छ क्या, जो पर्फर्म गरेर आएको छ ए के डिस्टर्ब गरिदियो नि त, के बोलिदिइहालौँ नि त, न मै पो फन्नी भइहाल्छु कि, अनि त्यो फिल हुन्छ नि त। अनि मैले त्यही भनेँ क्या, अनि
तपाईँले एउटा के प्रोग्राममा माइक दिउ बोल्ने हो, त्यही हो।
त्यही हो, त्यही नै हो, त्यही नै हो यो भनिसकेपछि अनि ए तपाईँ मभन्दा बढी कमेडी गर्नु खोज्नु भयो, आउनुहोस् गर्नुहुन्छ माइक दिउँ भनेर भनेको थिएँ होइन। अनि तर एक किसिमले रमाइलो पनि लाग्छ, किनकि उहाँहरूले पनि रमाइलो गरौँ भन्ने इन्टेन्सन हो नि त, इन्टेन्सन त राम्रो हो होइन। अनि एक किसिमले गर्दाखेरि डिस्टर्ब पनि हुन्छ।
तर हेकल चाहिँ राम्रो होइन, मतलब हेकल भइरहेको छ नि त कुनै कुनै कुरा आफूलाई रिलेट गरेन भनेर दर्शकले पनि त्यो कुरा हेकल नगरिदिए भए हामीलाई पनि सजिलो हुन्छ, आफ्नो कुरा भन्न पाउँथ्यौँ नि त।
हजुर, हो। अनि अब अहिले चाहिँ मलाई डिस्टर्ब गर्दा फरक पर्दैन। अब अहिले चाहिँ म माइन्ड मेकअप नै गरेर गएको हुन्छु क्या, बानी परिसक्यो।
बानी परिसक्यो नि त अब त।
अनि म चाहिँ त्यो अलरेडी प्रिपेयर भएर गएको हुन्छु, केही न केही बोल्न सक्छ यिनीहरूलाई चाहिँ जोक रोस्ट ब्याक हान्नुपर्छ, जस्तो मलाई नै रोस्ट हान्छ नि त, ए भएन भनिदिनु सक्छ होइन। अब त्यसलाई मैले के भन्ने त भनेर त्यो अलरेडी माइन्ड मेकअप गरेर स्टेज चढ्छु क्या।
हामी जस्तो हामी पछिल्लो पुस्ता भनौँ न, हामी भर्खरै आउँदै गरेको कमेडियनहरू जति छौँ सबैको प्राय इन्सपायर भएको म जोडीबाटै हो होइन।
अँ
दिपक राज गिरी हुनुभयो, जितु नेपाल, मनोज गजुरेल, उहाँहरूबाटै सिक्दै सिक्दै आएको।
राइट,
तर पछिल्लो पुस्तामा हाम्रै जेनेरेसनको कुरा गर्ने हो भने तपाईँलाई मनपर्ने कमेडियन को हुनुहुन्छ?
तपाईँ नै हुनुहुन्छ।
त्यसको लागि त thank you so much. तर म बाहेक चाहिँ तपाईँलाई मनपर्ने?
होइन, मलाई सबै इक्वल लाग्छ। अब पर्सनल्ली यो मनपर्छ ऊ मनपर्छ भन्नाले सबै सबैको एक एउटा आफ्नो खुबी छ क्या, सबै सबैको एउटा चाहिँ पक्ष मनपर्छ क्या, सबैको एउटा पक्ष मनपर्छ मलाई चाहिँ होइन। अनि तपाईँको भन्दाखेरि जस्तो क्यारेक्टर कमेडी, मिमिक्री बेस्ट हान्नुहुन्छ नि तपाईँले, त्यो पार्ट मलाई यति मनपर्छ कि म तपाईँको फ्यानै भएको, मैले तपाईँलाई पनि भनेँ होइन, मैले तपाईँलाई भनेको पनि थिएँ।
Thank you so much. म पनि तपाईँको फ्यान हो। यो त फेरि एक्लै अर्कालाई तारिफ गर्न बसे जस्तो हुन्छ हुनलाई होइन, तर खास तपाईँको पनि फ्यान हो।
हजुर हजुर,
किन भन्दाखेरि
मैले तपाईँलाई भेट हुँदामै भनेको थिएँ नि खासमा होइन, एकदमै मन पऱ्यो तपाईँको, म फ्यानै हो भनेको थिएँ होइन। अनि अब त्यस्ता अब सिजन 1 का पनि कमेडियनहरू छन् जुनको चाहिँ मलाई कुनैको के पार्ट राम्रो छ, कुनैको स्टोरी टेलिङ राम्रो छ, कुनैको क्यारेक्टर कमेडी राम्रो छ, कुनैको स्ट्यान्डअप कमेडी नै राम्रो छ, कोहीको राइटिङ राम्रो छ, कोहीको इनर्जी लेभल राम्रो छ।
कुनैको राइटिङ राम्रो छ होइन।
सो डिफ्रेन्ट डिफ्रेन्ट कुरा हुन्छ क्या। अब एउटा नि एउटा केही कुरा नभइकन त्यो मान्छे चाहिँ पब्लिककोमा चिनिँदैन भने क्या, उसलाई पब्लिकले नोटिस पनि गर्दैन, उसको फ्यान हो भन्दै कोही आउँदैन क्या। सो जति पनि छन् केही न केही छ त्यो मान्छेभित्र, त्यही भएर चाहिँ पब्लिकले मन पराइरहेको छ।
एउटा कुरा क्या हिमेशजी, तपाईँलाई सोध्नै पऱ्यो भने मतलब अब च्याम्पियन फर्स्ट सिजन सकेर लगभग 2 वर्ष जस्तो भइसक्यो होला हो।
हजुर, अह
त्योभन्दा अगाडि त एउटा सामान्य कमेडियन हुनुहुन्थ्यो तपाईँ, त्यस पछाडि एउटा च्याम्पियन हुनुभयो होइन।
हजुर अह
कमेडी गरेरै राम्रोसँग काठमाडौँमा बस्नु भएको छ,
होइन, यो
पुगिरहेछ पैसाले?
अहिले चाहिँ पुगेको छ भन्न सक्दिनँ म, अहिले पुगेको छैन डेफिनेटली। तर यदि यो कोरोना नआइदिएको भए, कोभिड नआइदिएको भए सायद त्यो पोसिबल थियो, तपाईँले भनेको जस्तो राम्रैसँग बस्न सकिन्थ्यो, सबै कुरा पुग्थ्यो। अनि अब अहिले चाहिँ कस्तो छ त भन्दाखेरि जस्ट पुगी मात्र रहेछ क्या, आधारभूत कुराहरू चाहिँ पुगिरहेछ, जुन चाहिने तपाईँलाई डेली लाइफमा चाहिने कुराहरूसम्म त ठिकै छ। त्यो बाहेक हामीले जुन गर्नु पर्थ्यो लाइफमा एउटा ग्रो लिनु पर्थ्यो नि त, ग्रो हुनु पर्थ्यो नि लाइफ त, त्यो ग्रो चाहिँ हुनु पाएको छैन क्या।
भनेपछि कमाइ भएको छैन,
फाइनेन्सियली पनि, एक्ज्याक्टली फाइनेन्सियली पनि ग्रो हुनु पाएको छैन, अनि यो करियर वाइज पनि ग्रो हुनु पाएको छैन।
सेभिङको लागि चाहिँ भएको छैन होइन।
राइट, सेभिङको लागि भनौँ अनि करियरको लागि पनि, जस्तो करियरमा अहिले हामी जुन
त्यसो भए रुँदै टिकटकमा लाइभ आउनु न भनेर।
अब त्यो पनि होइन होइन। जस्तो तपाईँको के छ, तपाईँलाई के लाग्छ अब यो सस्टेन हुन गाह्रो छ कि पोसिबल छ कि?
होइन, मेरो विचार चाहिँ सुरुमा मैले पहिला पनि सोचेकै कुरा हो खासमा होइन। टिम मिल्यो भने चाहिँ नि यो कुरा सम्भव छ क्या। हामी कमेडियनहरू छौँ नि, जति सिक्दै गरेका होइन, हाम्रो नयाँ इनर्जी छ नि त, जे भए पनि सिक्नको लागि हामी जहिले पनि तयार छौँ, किन भन्दा ऊर्जावान छौँ हामी होइन।
अनि हामी यो पछिल्लो पुस्ताको कमेडियनहरू चाहिँ मिल्दियौँ भने होइन, मिल्न मतलब अहिले झगडै गरेर तत र मम त भने कोहीसँग पनि छैन।
छैन छैन छैन।
मतलब मैले भन्न खोजेको एउटा टिम म्यानेज भइदियो भने, कुनै पनि नयाँ प्रोजेक्ट गर्नको लागि सबैको सरसल्लाह भयो र मन मिलिदियो भने चाहिँ नयाँ चिज दिन सकिन्छ कि जस्तो चाहिँ लाग्छ क्या।
राइट। सकिन्छ।
अब हामीलाई लिड गराउने कसले होइन, हाम्रो म्यानेजमेन्ट हेरिदिने कसले, हामीलाई अराउने कसले, हामीलाई किनभने एउटा चाहिँ अघिल्लो पुस्ताको अथवा कोही जानेको बुझेको मान्छेले चाहिँ लिड गर्नुपर्ने हुन्छ। हामी सबै उस्तै उस्तै छौँ होइन, नेपाली भाषामा अलिक काँचै छौँ भन्छ नि होइन, अलिक पूर्ण रूपमा व्यावहारिक नभएको हिसाबले हामीलाई चाहिँ कसैले लिड गरिदिएर एउटा नयाँ प्रोग्रामको डिजाइन गरिदियो भने, जस्तो तपाईँ म होइन, सुमन कार्की, सुमन कोइराला, मेक्सम गौड, थुप्रै कलाकारहरू छन् नि त, सजन श्रेष्ठ लगायतका धेरै कलाकारहरू छन्। त्यो टिम मिलिदियो भने चाहिँ राम्रो नयाँ कमेडी सो चाहिँ ल्याउन सकिन्छ कि जस्तो चाहिँ लाग्छ क्या मलाई।
अर्को तपाईँलाई चाहिँ मैले एकदम सोध्न मन लागेको चाहिँ, जस्तो तपाईँको लाइफमा चाहिँ तपाईँलाई डिमोटिभेट गर्ने मान्छेहरू कति आएको, जस्तो तैँले गर्न सक्दैनस् यो, कहाँ सक्छस् तैँले होइन, यो त पोसिबलै छैन भन्ने मान्छेहरू चाहिँ कति आयो तपाईँको लाइफमा, थिए कि थिएन?
मेरो वास्तवमै भन्ने चाहिँ त्यो चाहिँ थिएन म, किनभने अब सुदूरपूर्वी जिल्लामा जन्मेको हुर्केको होइन, त्यहीँको जे होस् त्यहाँ चाहिँ सबैले तारिफै गर्दै हुनुहुन्थ्यो। अनि त्यो चिजले नै हो म खास काठमाडौँ जाउँ जाउँ लागेको होइन। त्यस पछाडि काठमाडौँ पनि आइयो, गाउँघरमा कमेडी गर्दा गर्दै, सडक नाटकहरू गर्दा गर्दै काठमाडौँमै आइयो। र ताप्लेजुङ्गेहरूको ठुलो योगदान छ म कमेडी च्याम्पियन हुनु मात्रै होइन कि एउटा कमेडियन हुनुमा पनि के। योभन्दा अगाडि पनि त म विदेश प्रोग्राम पनि गएको थिएँ होइन, विभिन्न स्टेजहरू गरि नै रहेको थिएँ। जस स्ट्रगल फेजमा अहिले पनि स्ट्रगलै छ, तर त्यति बेलाको र अहिलेको अलिकति छुट्टै स्ट्रगल चाहिँ छ होइन।
अलिकति डिफ्रेन्स छ।
त्यति बेला भनेको पैसाहरू कमै हुन्थ्यो होइन, अलिकति अहिले बढेको छ होला, आर्थिक रूपमा थोरै सुधार भएको छ होला। मलाई लाग्छ कि मलाई ताप्लेजुङ्गेहरूले हेल्प नगरेकोमा म हुन्न थिएँ जस्तो लाग्छ, किनभने म काठमाडौँमा बस्ने वातावरण सिर्जना नै ताप्लेजुङ्गेहरूले गरिदिएको। भनेको ताप्लेजुङमा रेडियो तमोर भन्ने एउटा रेडियो स्टेसन छ, त्यो रेडियो स्टेसनको शाखा चाहिँ काठमाडौँमा छ, त्यो स्टेसनमा ल्याएर राखिदिनु भयो क्या मलाई। म खासमा भोइसहरूको पनि काम गर्छु होइन, भोइस बनाउने काम गर्छु, अनि त्यहाँदेखि विज्ञापनहरू हुन्छ नि रेडियोमा बज्ने विज्ञापनहरू, त्यो सम्पादन गर्ने काम गर्थेँ क्या, मार्केटिङ पनि गर्थेँ म पहिला। सजिलो पनि भयो मलाई, पार्ट टाइम त्यो कामहरू गर्दै कमेडी गर्नु पनि सजिलो भयो। र मलाई अरू मान्छेले चाहिँ तैँले सक्दैनस्, नगर, हुँदैन चाहिँ भनेको छैन। तपाईँलाई त्यस्तो परेको छ?
होइन, मलाई परेको छ। किन भन्दाखेरि जस्तो म चाहिँ स्टार्टिङदेखि नै नयाँ गरौँ, केही युनिक गरौँ भनेर चाहिँ अगाडि बढेको मान्छे होइन। अनि पहिला त्यो बेला के थियो त भन्दाखेरि जस्तो क्यारेक्टर गर्ने होइन, स्टेजमा अनि जाने, अनि त्यसपछि त्यही थियो नि त त्यो बेला मिमिक्रीको पनि प्याटर्न थियो। इभन म आफूले छोडिसकेको थिएँ क्या त्यो बेला होइन, 11 12 पछि मिमिक्री छोडेँ। अनि त्यसपछि त्यो बेला स्टेज खाइरहेकाहरू थिए क्या, स्टेजमा राम्रो पर्फर्म गरिरहेको होइन, अनि इन्भिटेसनहरू उनीहरूलाई एकदमै धेरै आउँथ्यो मलाई भन्दा होइन, मलाई त कमै आउँथ्यो क्या, मलाई त यही कलेजमा एक दुईवटा कलेजमा आउँथ्यो त्यति मात्रै हो। अनि मैले चाहिँ नयाँ काम गरेँ, त्यसपछि युथहरूलाई फोकस गरेर कमेडी स्टार्ट गरेँ भनेर देखाउँदाखेरि यो त कहाँ चल्छ, मेरो भ्युज कम आउँथ्यो फेरि त्यो बेला, 1000 भ्यू आउँथ्यो, 2000 भ्यू आउँथ्यो होइन, अनि उनीहरूको बरु राम्रो आउँथ्यो, 20,000 30,000सम्म आउँथ्यो भ्यू होइन। अब उनीहरूले के गर्थे त भन्दाखेरि कहाँ यो त अगाडि बढ्नै सकिन्न यसरी, यस्तो नै कमेडी हुन्छ भन्ने टाइपको कुरा गर्थे क्या। नयाँ नयाँ कुराहरू चाहिँ एक्सेप्ट गर्न सकिरहेको थिएन त्यो मेरै एजको मान्छेहरू जुन चाहिँ पुरानो प्याटर्न फलो गरिरहेको थिए होइन। अनि एक्कासी के भयो त भन्दाखेरि हाम्रो टाइपको कमेडीहरू चाहिँ ट्रेन्डिङमा आउनु थाल्यो क्या। अनि त्यसपछि त्यो मान्छेलाई भेट्दाखेरि एक्ज्याक्टली।
युवा पुस्ताले रुचायो नि त त्यो चिजलाई।
अनि उसलाई चाहिँ नेपालमा चाहिँ यो मार्केटै छैन, यस्तो कहाँ, यस्तो कन्टेन्टको मार्केट कहाँ छ नेपालमा भन्ने फिल हुन्थ्यो क्या। जब ट्रेन्डिङमा आयो त्यसपछि उसको त्यो पर्सेप्सनै चेन्ज भयो क्या, ओ यो त पोसिबल रहेछ यार, उल्टो हामी पो डुबिरहेको रहेछौँ, हामी 20,000मा अड्क्यौँ, अब तिमीहरू लाखमा गयो होइन, हाम्रो लाखको रेन्जमा भ्युज गयो, उनीहरू चाहिँ हजारमा अड्क्यो कि अब चाहिँ फेरि है ठ्याक्कै उल्टो भइदियो।
तर मलाई चाहिँ के लाग्छ भने तपाईँले बोल्दै गर्दा होइन, त्यो डिमोटिभेटको कुरा गर्नु हो नि, तपाईँलाई जसले डिमोटिभेट गरे पनि तपाईँको कन्फिडेन्स लेभल चाहिँ दामी छ नि त, फेरि हाई छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अँ हजुर,
तपाईँलाई आफ्नो जोकप्रति यति धेरै विश्वास लाग्छ होइन, जहिले पनि।
राइट, अँ
जस्तो मलाई सामान्य लाग्न सक्छ त्यो जोक, जस्तो मैले भनेको कुरा तपाईँलाई सामान्य लाग्न सक्छ, अनि मैले एउटा कुनै पनि जोक मैले तपाईँलाई सुनाएँ, तपाईँलाई सामान्य लाग्दियो भने म चाहिँ फेरि अब डिमोटिभेट हुन्छु क्या, मैले त हाँसेरै लेखेको भने जस्तो हुन्छ नि, ममा त्यो कन्फिडेन्ट आउँदैन।
हजुर,
तर तपाईँमा चाहिँ त्यो कन्फिडेन्ट आइदिन्छ क्या, तपाईँले लेखेको कुरामा तपाईँ पूर्ण विश्वास हुनुहुन्छ। अब हो त्यो बानी चाहिँ तपाईँको लास्ट राम्रो लाग्यो मलाई।
राइट। होइन, यो म आफैले पनि मनपर्ने बानी जुन मैले अस्ति पनि भनेको थिएँ होइन, अस्ति एउटा सोमा भनेको थिएँ, त्यो एकदमै त्यो म चाहिँ कन्फिडेन्ट नभइकन स्टेज नै चढ्दिनँ क्या।
स्टेज चढ्नको लागि पहिला कन्टेन्ट चाहिँ पर्फेक्ट हुनु पर्यो। म आफूले चाहिँ आफ्नो कन्टेन्टमाथि बिलिभ गर्नु पर्यो, त्यसपछि म स्टेजमा चढ्छु, नत्र आफ्नो बेइज्जत गर्न त म थोडी नै स्टेजमा चढ्छु होइन। त्यो त्यही भएर चाहिँ म कन्टेन्ट पहिला पर्फेक्ट बनाउँछु, म आफूलाई कन्टेन्टमाथि विश्वास हुनु पऱ्यो आफ्नो कन्टेन्टमाथि, अनि then त्यसपछि म चढ्छु होइन। अनि त्यो तपाईँले एकदमै राम्रो कुरा। अनि त्यसपछि जब आफ्नो कन्टेन्ट राम्रो हुन्छ त्यसपछि कन्फिडेन्ट आउने हो नि। कन्टेन्टै धुरमुर छ धुरमुर धुरमुर छ होइन, ए चल्ने हो कि नचल्ने त्यो कन्फ्युजनमा त तपाईँको कन्फिडेन्ट डेफिनेटली आउँदैन नि, मलाई त्यो लाग्छ।
यसो सर, अब अहिले हामीले कमेडी क्षेत्रमा हामीले स्ट्रगल गर्दै गर्दा आएर गरिरहेको र अहिलेसम्मको भोगाइको विषयमा कुरा गरियो, बुझाइको विषयमा कुरा गरियो होइन।
हजुर
लाइफमा कतिको रुनुहुन्छ? रुनु भएको छ कि छैन? कतिको रुनुहुन्छ?
डेफिनेटली रोइन्छ, तर त्यसरी भन्नाले अब देखाएरै होइन, आँसु नै झारेर त कमै रोइएला होइन।
हो।
अब एकान्तमा चाहिँ अनि त्यसपछि तपाईँको अब मनभित्र पनि रोइन्छ है भन्नाले, कतिपय कुराहरू चित्त बुझ्दैन, कतिपय कुराहरू यताउति हुन्छ होइन। त्यो अझ राति बढी है, राति एकदमै तपाईँको इन्टरनेट चलाएर हुन्छ, अब त्यस्तै कुराहरू देखिन्छ होइन। अब कहिले अब इभन लभको कुराहरू पनि होइन, अब इभन लभमा पनि थिएँ म केही वर्ष अगाडि, अहिले त म छैन होइन, स्टिल सिङ्गल।
ए हो, पीडामै हुनुहुन्थ्यो?
त्यो पछि ब्रेकअप पछि त्यो अर्कै किसिमको त्यो अनुभव हुने रहेछ। अब मैले त्यो एक्सपिरियन्स गर्नु थियो, मैले एक्सपिरियन्स पनि गरेँ होइन। अनि अब डेफिनेटली रोइन्छ। तपाईँ कतिको रुनुहुन्छ? तपाईँ त अब
अलि म अब अलिअलि रुइन्छ, त्यही भएर सोधेको, खासमा म मात्रै हो कि अरू पनि भनेर होइन। फिल्म हेर्दा पनि रुनुहुन्छ तपाईँ?
एकदमै म एकदमै धेरै रुने चाहिँ फिल्म हेर्दा नै हो।
ए हो।
म यति धेरै इमोसनल हुन्छु कि होइन, म लास्ट टाइम रोएको भनेको फिल्म हल जाँदाखेरि नै हो। त्यो भन्नाले मुभीको त इमोसनल सिनहरू यताउति हुन्छ होइन, त्यो देख्न साथै मेरो आँखामा चाहिँ आँसु आइहाल्छ क्या।
हो।
अब मलाई चाहिँ कस्तो फिल हुन्छ त भन्दाखेरि जुन साथीसँगै गएको छ त्यसले देखिहाल्ने हो कि होइन, आँसु देखिहाल्ने हो कि जस्तो फिल हुन्छ क्या।
तपाईँले त रोयो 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 भन्दा भन्दै रोइदिनुहुन्छ कि जस्तो लाग्नु थाल्यो, आँखाभरि आँसु।
अब त्यस्तो पनि होइन होइन, तर इमोसनल पार्टहरूले मुभीहरूको म एकदमै त्यो प्रभाव पार्छ क्या, म एकदमै छिट्टै नै रोइहाल्छु।
ल त अब आजको बसाइ यति नै होला सायद जस्तो लाग्यो मलाई होइन। जस तपाईँको पनि अनुभव मैले सुन्न पाएँ, मैले पनि केही कुरा तपाईँलाई सुनाउन पाएँ होइन।
होइन, अन्तिममा म तपाईँलाई एउटा क्वेसन सोध्न चाहन्छु।
र हजुर
जस्तो तपाईँ अहिले कमेडी च्याम्पियन सिजन 2 को विनर हुनुभयो होइन, तपाईँको लागि चाहिँ लाइफमा यो नै सक्सेस हो कि तपाईँको लाइफमा सक्सेस आउने बाँकी छ?
हजुर हजुर ए यो त भर्खर स्टार्टिङ पोइन्ट हो होइन।
तपाईँको लागि सक्सेस के हो त त्यसो भए यो फिल्डमा?
सक्सेस भनेको कामलाई निरन्तरता नै सक्सेस हो। जहिलेसम्म कामलाई निरन्तरता कन्टिन्युटी दिन सकिन्छ त्यो नै सक्सेस हो। सक्सेस भइयो भनेर अब थपक्क बस्ने ठाउँ कहीँ आउँदैन। हेर्नु, हाम्रो काम भनेको जहिलेसम्म सकिन्छ तहिलेसम्म गरिराख्ने हो। गरिराखिराख्नु नै र दर्शकले रुचाइराख्नु नै सक्सेस हो।
कति पर्सेन्ट सक्सेसफुल हुनुभयो अहिलेसम्म पर्सेन्टमा?
0.1 0.1
त भन्नाले धेरै नै गर्न बाँकी छ।
धेरै नै 100 पुग्न बाँकी छ, मन लाग्छ होइन। र अन्तिममा होइन, म तपाईँलाई फर्स्ट सिजनको पनि हुनुहुन्छ, युवा पुस्ताले धेरै मन पराएको कमेडियन पनि हुनुहुन्छ तपाईँ होइन।
हजुर हजुर
अपकमिङ कमेडियनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हो
भर्खरै जो स्ट्रगल गरेर आउँदै हुनुहुन्छ हामी जस्तै होइन, उहाँहरूलाई सहज तरिकाले तपाईँको केही सजेसन दिनु पऱ्यो भने के दिनुहुन्छ?
हो। होइन, मैले त भेटेँ भने पनि एकदमै धेरै सजेसन दिन्छु होला होइन। किन भन्दाखेरि मैले त नयाँ कमेडियनहरूसँग पनि काम गर्ने अवसर पाएँ, त्यसपछि पुराना कमेडियनहरूसँग पनि काम गर्ने अवसर पाइरहेको छु होइन। अब कस्तो भइरहेछ त भन्दाखेरि कमेडीको प्याटर्न अनि मार्केटमा के बिक्छ, कस्तो टाइपको टपिक बिक्छ, कस्तो कन्टेन्ट बिक्छ भन्ने कुरो त आइडेन्टिफाई गर्नको लागि पुरानो कमेडियनहरूलाई पनि गाह्रो भइरहेछ क्या। जस्तो तपाईँले देख्न सक्नुहुन्छ, यो 10 वर्ष अगाडि मुभी चलाएर चाहिँ बवाल हिट गराएको मुभी मेकरले अहिले बनाउँदाखेरि फ्लप भइरहेछ क्या। किन भन्दाखेरि उसले टाइमलाई बुझ्न सकिरहेको छैन, टाइम अनुसार चल्नु पर्थ्यो नि त।
नयाँ ट्रेन्ड आइसक्यो भन्ने कुरा होइन,
हजुर, अब 4 वर्ष अगाडि जस्तो थियो अहिले पनि त्यस्तै चल्छ भन्ने उसको बिलिफ सिस्टम छ क्या। त्यो बिलिफ सिस्टम चेन्ज गर्नुपर्छ। अहिले टाइम कहाँ पुगिरहेको छ, यो टाइमसँगै अगाडि बढ्न सकिएन भने हामी आउन सक्दैनौँ, चेन्ज हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
समयसँगै चेन्जेबल हुँदै आउनुपर्छ भन्ने कुरा होइन।
अनि अब नयाँ आउने कमेडियनहरूलाई पनि टाइमलाई बुझ्नुहोस् भन्न चाहन्छु होइन। टाइमलाई बुझ्नै पर्छ, यो टाइम के हो र यो टाइममा कस्तो टाइपको कन्टेन्ट चल्छ, अब आउने टाइममा कस्तो चल्छ, त्यो पनि त्यो दूरदर्शी हुनु पनि आवश्यक छ। यो क्षेत्रमा, जुनसुकै क्षेत्रमा चाहिँ जस्तो अबको 5 वर्षपछि कस्तो टाइपको कन्टेन्टहरू चल्ला त्यो अलरेडी माइन्ड मेकअप गर्नुपर्छ र अहिले के चल्ला होइन, यो कुरो चाहिँ आइडेन्टिफाई गर्नुहोस्।
अनि मेहनत गर्नुहोस्, मेहनत भएन भने त केही छैन। कन्टेन्टमा मेहनत गर्नुहोस्, कन्टेन्ट लेख्नुहोस् होइन। अनि प्रेजेन्टेसनमा अनि एकदमै धेरै ओपन माइकहरू हुन्छ अहिले कमेडीको लागि त होइन। अनि ओपन माइकमा जानुहोस्, प्र्याक्टिस गर्नुहोस्, त्यसपछि मात्र आउनुहोस् भन्न चाहन्छु म चाहिँ।
Thank you so much sir, एकदमै खुसी लाग्यो।
होइन, एकदम खुसी लाग्यो तपाईँसँग।
गफसफ भयो।
Okay, ready? Sound, camera, roll, rolling.